नमस्कार, जनजिरो न्युजमा स्वागत छ। दिनभरका खबर छिनभरमा लिएर उपस्थित भएको छु म खेमा विरल। तीनकुने गैरीगाउँ पेट्रोल पम्प नजिक मोटरसाइकल दुर्घटना, एकजनाको मृत्यु। उपभोक्ता अदालत उद्घाटन, काठमाडौँ उपत्यकाका मुद्दा हेरिने। राजकिशोरले संसदमा नागरिकताको विषय उठाउँदा प्रजियोको गुनासो। सार्वजनिक छवि बिगार्न आरोप लगाइयो, कुनै सरकारी जग्गा कब्जा गरेको छैन डाक्टर केसी। पूर्व विशिष्टलाई सुविधा सम्बन्धी विधेयकमा मन्त्री परिषदको सैद्धान्तिक सहमति भए पनि थप काम अघि बढेको छैन मन्त्री सिंह। भाग्न नपाएपछि बालबन्दीले लगाए सुधार गृहमा आगो, झडपमा 3 प्रहरी सहित 9 जना घाइते। सिरामा 146 मोटरसाइकल प्रहरीको नियन्त्रणमा। सुनसरीमा मोटरसाइकल दुर्घटना, एक 24 वर्षीय पुरन चौधरीको मृत्यु। देश कसले बिगारे भन्नेबाट खोज्न थाल्ने हो भने समाधान भेटिँदैन, एमाले नेता थापा। शिक्षकका मागलाई कम आँकिए यसको परिणाम राम्रो हुँदैन, अध्यक्ष प्रचण्ड। प्रचण्ड देशलाई हिंसामा धकेल्न खोजेको प्रश्न हुन्छ, धवल शमशेर राणा। नेपालको दिगो विकास गर्न चीनसँग प्रभावकारी सहकार्य आवश्यक छ, सभामुख। धादिङमा होली खेल्न घरबाट निस्किएका दुई किशोरी बेपत्ता। 4 वर्षमा झापाबाट वैदेशिक रोजगारीमा गएका 166 जना जीवित फर्केनन्, 54 जनाको अङ्गभङ्ग। रुसी क्षेत्रमा रहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न पुटिनको निर्देशन। युक्रेनलाई यसै वर्ष 40 अर्ब युरोसम्मको हतियार उपलब्ध गराउन सदस्य राष्ट्रहरूलाई युको आग्रह। वैदेशिक रोजगारीमा जान पैसा बुझाएका 197 युवा ठगिए। अमेरिका र दक्षिण अफ्रिका बीच तनाव, राजदूत रसुल निष्कासित। होलीमा हङ्गामा, भारतको बिहारमा स्थानीयको आक्रमणबाट विवाद मिलाउन गएका एसआई सन्तोष कुमार सिंहको मृत्यु। बीएलले पाकिस्तानले अल्टिमेटमलाई व्यवस्था गरेको कारणले सबै 214 बन्धकहरूलाई मारिएको बतायो। बोलालमा भीषण लडाईँ जारी। श्रीलङ्काद्वारा बाली नष्ट गरी किसानलाई सताउने वन्यजन्तुको गणना र नियन्त्रण प्रयास सुरु। 43 देशलाई अमेरिका भ्रमणमा प्रतिबन्ध। भुटान रातोमा, नेपाल सूचीमा परेन। घाइते भएका नेमारले ब्राजिलको विश्वकप छनौट खेल नखेल्ने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 5वटा खेल हुँदै। एनसेल सुपर लिगको तालिका सार्वजनिक। उद्घाटन खेलमा ललितपुर र काठमाडौँले खेल्ने। निर्धक्कसँग सिर्जना गर्न पाउनु पर्नेमा चलचित्रकर्मीहरूको जोड। शनिबार अन्जिलाको बम्पर व्यापार। निर्देशक भन्छन् सो थप हुने बित्तिकै हाउसफुल हुँदा दङ्ग छु। चलचित्रकर्मी भन्छन् कला नबुझ्नेले कैँची चलाउँछन्, सेन्सर प्रथा खारेज गरौँ। आज त भोलि फेरि यसै समयमा यस्तै नयाँ र समसामयिक खबरहरू लिएर तपाईँहरूको माझ उपस्थित हुनेछु। हाम्रो न्युजलाई अझै स्तरीय बनाउन लाइक, कमेन्ट, सेयर र सब्सक्राइब फलो गरी थप ऊर्जा दिनुहुनेछ भन्दै आजलाई बिदा हुन्छु। नमस्ते।